Okay, so let us begin. Echo त आएको छैन होला है, हेर त चेक गर एकपल्ट। इको त छैन होला, एकपल्ट चेक गर गाइस।
छैन सर, छैन।
छैन। Okay, so let us begin with today's new chapter, day 34 है त। आज हाम्रो क्लास सुरु भएको 34 दिन भइसक्यो for the dropper sessions and two of the subjects, physics र केमिस्ट्री कम्प्लिटली भइरहेछ in the dropper session. And we'll begin with the certain of the basics from the chapter. लगभग एल्डिहाइड हुन्छ हाम्रो 7 देखि 8 घन्टा जान्छ यो च्याप्टर। एन्ड यसको साथसाथ हामीले फिजिकल केमिस्ट्री पनि कन्टिन्यू गर्न चाहन्छौँ है। सो इन्ट्रोडक्सनमा हामी के पढ्छौँ भन्दाखेरि पहिला हामी इन्ट्रोडक्सन पढ्छौँ, त्यसपछि जेनरल मेथड अफ प्रिपरेसन्स पढ्छौँ, त्यसपछि फिजिकल प्रपर्टिज पढ्छौँ अनि लास्टमा केमिकल प्रपर्टिज है। So these are the basics. We'll be starting from the very basic level and लास्टमा गएर हामी के गर्छौँ, थ्योरी पछि हामी क्वाड गर्छौँ। थ्योरी सक्ने बित्तिकै च्याप्टरको हामी क्वाड गर्छौँ है। So let us begin. I hope सबजना आइसक्यो होला, अरू पनि आउन बाँकी छ भने we'll wait for them for few minutes. Okay, starting from the aldehyde and ketone, a basic introduction जुन सबै प्लस टूमा पढेकै होला तिमीहरूले। एउटा जेनरल फर्मुला छ, that is CnH2nO है। Very easy. कार्बनसँग double bond oxygen and hydrogen. This is the functional group of aldehyde. This is the functional group of aldehyde. R dash double bond O R, symmetric R छ, R dash छैन भनेपछि इक्वल नम्बर अफ कार्बन छ। The functional group is called ketone, aldehyde and ketone. यो R यदि सेम छ भने त्यसलाई के भने, सिमेट्रिक केटोन भन्ने, SY symmetrical. यदि R single carbon छ, कार्बनसँग डबल बोन्ड अक्सिजन छ है, कार्बनसँग डबल बोन्ड अक्सिजन छ अनि फेरि are dash छ, आर र आर सेम छैन भने this is called unsymmetrical ketone, unsymmetrical. So what is the general formula for the carbonyl compound? CnH2nO है, ketone र aldehyde को functional group. Okay, so let us begin with some basics of the portion of this chapter. जस्तै हेर, R यदि सेम थियो भने सिमेट्रिक, R यदि सेम थिएन भने this was unsymmetrical है, अनसिमेट्रिकल अथवा यसलाई मिक्स्ड पनि भन्दा भयो, मिक्स्ड केटोन। जस्तै एउटा कम्पाउन्ड हेरौँ है। Before reaching to the compound, let us touch for the portion of hybridization. कार्बनसँग carbon, कार्बनसँग double bond oxygen, carbonyl group छ है। यो कार्बोनाइल ग्रुपको तिमीलाई बोन्ड एङ्गल सोध्यो भने कति होला भन त कसैले? Anyone, what is the bond angle of carbonyl compound of carbon and oxygen? बोल कति होला? अरे बोल्देऊ न, बोल्देऊ, कति हो? 120 degree, right? And what is the hybridization of this carbon? कति हो हाइब्रिडाइजेसन भन? sp2 hybridization. So let us try to solve one question. तिमीले एउटा बेन्जिन रिङ हेर्छौ, तर यो बेन्जिन रिङ होइन, यो साइक्लिक कम्पाउन्ड हो। साइक्लिक कम्पाउन्डको माथि कार्बोल्डिहाइड भन्ने लाइक एल्डिहाइडको फङ्सनल ग्रुप छ। ओके, let me know, यो केयु 2012 मा सोधेको क्वेसन हो। Can you find out what is the name of this compound? कसैले भन त मलाई, यो कम्पाउन्डको नाम के होला? यो कम्पाउन्डको नाम के हो भन? एनिवन?
बेन्जल्डिहाइड।
बेन्जल्डिहाइड होइन, यहाँ बेन्जिनको रिङ छैन नि त प्रियङ्का, बेन्जिनको रिङ भए पो बेन्जल्डिहाइड हुन्थ्यो। There is no बेन्जिनको रिङ। बेन्जिनको रिङ छैन भने the name of the compound is cyclohexane carbaldehyde. के भन्छौ भन? पहिला त यो कम्पाउन्ड के हो? साइक्लिक हो, र रिङ भएर बसेको छ, साइक्लिक कम्पाउन्ड हो। र चार कति कार्बन छ? एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन, पाँचवटा कार्बन, छवटा कार्बन। तिम्रो रिङमा छवटा कार्बन छ भने के लेख्छौ? हेक्सेन लेख्छौ कि पेन्टेन लेख्छौ भन? Cyclohexane carbaldehyde, cyclohexane carbaldehyde. Okay, यदि कम्पाउन्ड छ 1 2 3 4 र 5, 1 2 3 4 5 है, यो 5वटा कार्बन भएको एउटा कम्पाउन्ड दिन्छु र माथि मैले सिएचओ ग्रुप राख्छु। भन त नाम के हो कम्पाउन्डको? प्लिज ट्राई टु एन्सर, के नाम होला? साइक्लोपेन्टेन हो कि साइक्लोहेक्सेन हुन्छ भन त? साइक्लिक रिङ छ नि त, के हो भन?
Cyclopentane.
Cyclopentane carbaldehyde, cyclopentane carbaldehyde, cyclopentane carbaldehyde. Okay, there is one more compound है। Let's try to resolve this compound into the fragment naming. Okay, जस्तै मैले एउटा के गर्छु, बेन्जिनको रिङ हैन, साइक्लिक रिङ ड्र गर्छु। I am not talking about the बेन्जिनको ring, I am talking about the साइक्लिकको ring. Cyclic ring छ CHO र CHO, ortho para है, ओर्थो पारा र मेटा पोजिसनमा छ यदि रिङ हुन्थ्यो भने। तर रिङको कुरा गरिरहेको छैन, रिङ काटिरहेको छु। भन मलाई, यदि तिमीले नेमिङ गर्छौ भने what is the name of this particular compound you gonna see in the screen? भन त के नाम हो? पहिला कुरा बुझ, कतिवटा कार्बन छ यो साइक्लिक रिङमा? 6वटा कार्बन छ। सो साइक्लोहेक्सेन। त्यसपछि हेर कुन कुन पोजिसनमा, यहाँदेखि स्टार्ट गर्छु ल, 1 2 3 4 5 र 6, कुन कुन पोजिसनमा सिएचओ ग्रुप छ भन त मलाई please, anyone? Dicarbaldehyde, dicarbaldehyde, 1, 3 dicarbaldehyde, cyclohexane, cyclohexane. एउटा अझै कम्पाउन्ड दिन्छु, ट्राई गर्दा सल्भ गर्नको लागि। CH2 CHO CH CHO CH CHO, भन त के नाम हो यो कम्पाउन्डको? भन, अरे बोल न, यो कम्पाउन्डको नाम के हेरिरहेको छु? First carbon, second carbon, third carbon. यसरी तिमीले नेमिङ गर्दाखेरि तिमीले के हेर्छौ भन्दाखेरि तिनवटा कार्बनको मेन कार्बनमा तिनवटा, लाइक मेन चेनमा तिनवटा कार्बन स्ट्रेटमा छ। सो प्रोपेन, प्रोपेन। त्यसपछि फर्स्ट कार्बनमा सिएचओ, सेकेन्ड कार्बनमा सिएचओ, थर्ड कार्बनमा सिएचओ। मलाई भन त ट्राई कि डाई? ट्राई कार्बल्डिहाइड छ कि डाई कार्बल्डिहाइड हुन्छ? तिनवटा कार्बन छ, तिनवटा सिएचओ छ भने। अरे खै बोलेको भन ल, तिम्रो तिनवटा कार्बन छ भने तिमीले के हेर्छौ, डाई लेख्छौ कि ट्राई लेख्छौ?
Try.
Tri carbaldehyde. So main कुरा के भन्दाखेरि first carbon, second carbon, third carbon, यो सिएचओ के भइरहेछ? काउन्ट भइरहेछ। कति कुन कुन कार्बनको पोजिसनमा तिम्रो सिएचओ छ? फर्स्ट कार्बनको पोजिसनमा, सेकेन्ड कार्बनको पोजिसनमा, थर्ड कार्बनको पोजिसनमा। त्यसैले मैले नेमिङ गर्दाखेरि पहिला म मेन चेनको कुरा गर्छु। प्रोपेन 1, 2, 3, कतिवटा कार्बल्डिहाइड ग्रुप छ भन त मलाई? यहाँ मेन चेनको हेर्दाखेरि नोटिस गर्दाखेरि तिमीले कतिवटा सिएचओ ग्रुप हेरेको छौ? तिनवटा डाइरेक्टली अट्याच छ भने तिनवटा ट्राई कार्बल्डिहाइड। क्लियर भयो यो कुरा? प्लिज भन त मलाई, क्लियर भयो? खुसबु बोल। Yes.
Yes, sir.
So CH2 CHO, again CH2 CHO. Okay, naming गर त यसलाई, नेमिङ गर त, नेमिङ गर, के हो यो? नेम this compound, respond गर मलाई प्लिज। हेर, first carbon, second carbon, third carbon, fourth carbon र सिएचओ एल्डिहाइड ग्रुपको कार्बन के हुन्छ नेमिङ गर्दाखेरि काउन्ट हुन्छ कि हुँदैन भन? यो कार्बन फङ्सनल ग्रुपको कार्बन काउन्ट हुन्छ कि हुँदैन नेमिङमा? मेन चेनमा काउन्ट हुन्छ। सो चारवटा कार्बन छ भने के लेख्ने मैले? ब्युटेन लेख्ने। ब्युटेन कि ब्युटिन? सिङ्गल बोन्ड छ भने ब्युटेन। कुन कुन पोजिसनमा सिएचओ छ? एनिवान? कुन कुन पोजिसनमा सिएचओ छ भन त मलाई छिटो। कुन कुन पोजिसनमा सिएचओ छ?
First and fourth.
First and four, 1, 4 diol, 1, 4 diol. Okay, so let us, हामीले फर्स्ट इन्ट्रोडक्सन चाहिँ कभर गऱ्यौँ, केही कम्पाउन्ड्सको हामीले नेमिङ गऱ्यौँ। Let us try to solve some reactions over the aldehyde and functional group of Carbonyl group, that is aldehyde and ketone. Okay, so obtain कसरी गर्ने? मैले एउटा कम्पाउन्ड लिन्छु, यो इन्ट्रोडक्सन पार्ट हो। Let us try to understand that. यदि मैले प्लस अक्सिडेसन गरिरहेको छु, प्लस अक्सिजन एड गरिरहेको छु यो कम्पाउन्डमा, प्लस अक्सिजन गर्दाखेरि कति एउटा अक्सिजन थप्नु भनेको कतिवटा हाइड्रोजन निकाल्नु यहाँबाट भन त मलाई। एउटा अक्सिजन थप्नु भनेको कतिवटा हाइड्रोजन बोन्ड ब्रेक हुने हो यहाँ, बोल। खोइ बोलेको?
दुईटा हुन्छ सर।
CH3 C double bond O H. What is the name of this compound? Ethanol है। Therefore aldehyde is called alkanals. Alkanals. Okay, एउटा अझ कम्पाउन्ड दिन्छु, ट्राई गर है। मैले एउटा अक्सिजन थप्नु भनेको दुईटा हाइड्रोजन रिड्युस गर्नु। First hydrogen cancel, second hydrogen cancel. CH3 कार्बनसँग double bond oxygen आउनु, CH3, the name of the compound is acetone. र एसिटोनलाई के भन्छ भन? एसिटोन are called अथवा ketone are called alkanones. Alkanones है। ल एउटा क्वेसन गरौँ अझै है, यो रिलेटेड एउटा क्वेसन गरौँ। भन त, what is the best answer for this question? You are trying to see this question. तिमीले क्वेसन हेर्न कोसिस गरिरहेको छौ, तिमीले सीमा क्वेसन सोध्यो भने वान लाइनरमा तिमीले के एन्सरमा टिक लगाएर आउँछौ? बोल, भन अब। तिमीले एल्डिहाइड भनेको के पढाएको थियौ अघि भर्खर? तिमीले अक्सिजन राख्दाखेरि के गरेको थियौ? तिमीले इथानल निकालेको थियौ। इथानल भनेको के हो भन? एनएएल छ। एनएएल भनेको अल्कानल्स हो कि अल्कानोन्स हो? सो एल्डिहाइड भनेको अल्कानल्स होला कि अल्कानोन्स होला भन त खुसबु? एल्डिहाइड भनेको अल्कानल्स हो कि अल्कानोन्स हो? बोल न, बोल, प्लिज रेसिप्रोकेट है। अल्कानल्स हो कि अल्कानोन्स हो भन न मलाई। बिके सिंह बोल त बाबु।
अल्कानोल्स हो सर।
अल्कानल्स हुन्छ। अघिदेखि सुनिरहेको छौ भने किन बोलिरहेको छैनौ है? अल्कानल्स हो। यो अल्कानोन्स भनेको के हो भने त्यसो भए अल्कानोन्स भनेको के हेरिरहेको छु?
Ketone.
Ketones. General method of preparations. First method भनेको by control oxidations of alcohol है। लेख, स्टेटमेन्ट लेख त। Mild oxidizing agents oxidizes primary alcohol into aldehydes and secondary alcohols into ketones. Right. So what are some mild oxidizing agents? केही mold oxidizing agents त होला है। एनिवन कसैले मलाई भन्न सक्छ केही अक्सिडाइजिङ एजेन्ट्सको रिएक्सन्सको रिएजेन्टहरू के के होला? Anyone can reciprocate me?
PCC.
भन त कसैले, कसैले भन न। एनिवन कोही त पढेको होला प्लस टूमा। जस्तै हेर, K2Cr2O7 अथवा एसिडिक कन्डिसनमा H2SO4 छ।
PCC.
कुन एसिड राख्छु? डाइल्युट एसिड राख्छु। कुन कन्डिसनमा? कोल्ड कन्डिसनमा। So this is the best oxidizing agents. अस्ति पनि मैले अल्कोहलमा पढाएको थिएँ तिमीहरूलाई।
ओके, अर्को भन, एउटा रिएजेन्टको नाम दिन्छु, anyone can speak it then, please बोल त। CrO3 in the presence of H2SO4 plus CH3COCH3, यो होल रिएजेन्ट भनेको के नाम होला? कुन रिएजेन्ट हो यो? एनिवान? खै बोलेको, कुन रिएजेन्ट होला यो? खुसबु बोल, यो कुन रिएजेन्ट हेरिरहेको छौ? This is called Jones reagent. This is called Jones reagent. Clear छ? बीके सिंह बोल त बाबु छिटो। बीके सिंह।
Yes, sir.
Clear छ? ल, एउटा अझै क्वेसन्स दिन्छु, ट्राई गर।
हजुर।
FeSO4 in the presence of peroxide, hydrogen peroxide. What is the name of this reagent? पढेको होला, अर्ग्यानिक केमिस्ट्री क्लास 12 मा पढेको होला। भन, यो कुन रिएजेन्ट हो? Fenton's reagent. This is the Fenton's reagent. एउटा अझै रिएजेन्ट दिन्छु, try to see this compound है। PCC in CH2Cl2। PCC को बारेमा डिस्कस गर्छु अहिले तलपट्टि है। यो PCC in CH2Cl2 भनेको कुन रिएजेन्ट होला? स्यारेट्स रिएजेन्ट। एनिवान, कसैलाई थाहा छ यो स्यारेट्स रिएजेन्टको बारेमा? यो स्यारेट्स रिएजेन्ट सुनेको थियो तिमीहरूले? यो स्यारेट्स रिएजेन्ट सुनेको थियौ कि थिएनौ? बोल न। Okay, so let us jump into the primary alcohol है।
होइन।
प्राइमरी अल्कोहललाई अक्सिडाइज गर्दाखेरि के भन्छ होला? यो अक्सिडाइजिङ रिएजेन्ट मैले राख्दाखेरि यो कम्पाउन्डमा फर्स्ट डिग्री अल्कोहलमा मैले राख्दाखेरि एउटा इन्टरमिडिएट आउँछ, CH3 कार्बनसँग OH छ, कार्बनसँग OH छ, कार्बनसँग H छ। ओके, यसले रियाक्सन गर्दाखेरि के गर्छ? स्टेबल कम्पाउन्ड बनाउँछ कि अनस्टेबल कम्पाउन्ड बनाउँछ? अफकोर्स यसले अनस्टेबल कम्पाउन्ड बनाउँछ। कुनै पनि कार्बनमा एकैपटक दुईटा OH छ, कुनै पनि कार्बनमा एकैपटक दुईवटा OH छ भने कसरी रिमुभ हुन्छ? एउटा OH रिमुभ हुन्छ, एकपल्ट OH जान्छ, एकपल्ट H जान्छ, दुवैले रियाक्सन गर्दाखेरि के बनाउँछ? H2O बनाउँछ। अनस्टेबल कम्पाउन्डमा रियाक्सन हुँदाखेरि एउटा क्लिभेज गराउने अक्सिजन र हाइड्रोजनको क्लिभेज हुन्छ। भनेपछि अनस्टेबल कसरी भन्दाखेरि पहिला कार्बन र अक्सिजनको बोन्ड क्लिभेज हुन्छ, फर्स्ट क्लिभेज हुँदाखेरि। अनस्टेबल कम्पाउन्डमा अर्को क्लिभेज हुँदाखेरि अक्सिजन र हाइड्रोजनको क्लिभेज हुन्छ है। O minus H plus, यो भनेको अर्को क्लिभेज हो। भनेपछि यहाँ O minus र H प्लसबाट के निस्किन्छ? OH एकपल्ट निस्क्यो, H plus एकपल्ट निस्क्यो, दुवैले के बनाउँछ? माइनस H2O, पानी निस्क्यो यहाँबाट। अनस्टेबलबाट एउटा कम्पाउन्ड बनाउँछ, that is aldehyde. मलाई भन which aldehyde is this? CH3COCH भनेको कुन एल्डिहाइड होला? अरे नाम त भन, पीके सिंह नाम भन।
इथानोल।
इथानोल हो कि मिथानोल हो?
इथानोल हो।
इथानल।
इथानोल हो। Okay, so this is the next compound. Next कम्पाउन्डबाट मैले एउटा के गर्छु, अक्सिडाइजिङ रिएजेन्ट राख्छु। K2Cr2O7बाट मैले एल्डिहाइड निकाल्नु छ। In the acidic condition H2SO4, यसले अक्सिजनले रियाक्सन गर्दाखेरि के बनाउँछ? डाइरेक्ट क्लिभेज हुन्छ। क्लिभेज भएर एउटा कम्पाउन्ड आउँछ, क्लिभेज भएर एउटा कम्पाउन्ड आउँछ CHO plus H2O। मैले यो H2O हुने क्लिभेज कसरी भयो? दुईटा क्लिभेज भएर भएको थियो। दुईटा क्लिभेज मैले तिमीलाई अगाडिको स्टेपमा सो गरेको थिएँ, अनस्टेबल भएर निस्किन्छ भनेर। ओके, सो मलाई भन त what is the name of this compound? अलिक सिम्पल छ, भन यो कम्पाउन्डको नाम के होला? एनिवान के हो भन?
बेन्जल्डिहाइड।
बेन्जल्डिहाइड। ओके, सो लेख त, this reaction can also be carried out by using CrO3 in the presence of pyridine अथवा CH2Cl2। यो होल रिएजेन्टलाई के भनेको छ तिमीहरूले? अघि मैले पढाएको थिएँ स्लाइडमा। यो होल रिएजेन्ट भनेको के हो भन त? के हो यो होल रिएजेन्ट भनेको? कुन कम्पाउन्ड होला? कोही त बोल, कसैलाई थाहा छैन यो कुरा? Okay, no problem.
PCC is the mixture of pyridine, CrO3 and HCl in the ratio of 1:1 है ratio by PCC and the Collins reagent, which is CrO3 plus pyridine है। कोलिन्स रिएजेन्ट भनेको CrO3 plus pyridine भनेर तिमीहरूले पढ्नुपर्ने हुन्छ। I know most of you might know the things about this reagent. जसलाई थाहा छैन हेरिराख। कोलिन्स रिएजेन्ट भनेको के हो भन्दाखेरि it is the mixture of CrO3 and the pyridine. काम के होला यसको? It stops the oxidation. अक्सिडेसनलाई के गर्छ? स्टप गर्छ at the aldehyde. Further oxidation हुन दिँदैन भनेको अल्कोहलसम्म पुग्न दिन्न, सिओएचसम्म पुग्न दिन्न। यसले के गर्छ? अक्सिडेसनलाई स्टप गर्छ, एल्डिहाइडसम्म मात्रै राख्छ। This reagent also doesn't attack double bond. This reagent, this Collins रिएजेन्टलाई तिमीले डबल बोन्डमा राख्यौ भने यसले अट्याक गर्न कोसिस गर्दैन। It just stops the oxidation at the presence of aldehyde. Aldehyde आउन्जेलसम्म oxidation मात्रै गर्छ, फर्दर अक्सिडेसन गर्दैन। कुन रिएजेन्टले अरे यो काम कसले गर्छ भन? कुन रिएजेन्टले? प्रियङ्का, कुन रिएजेन्टले गर्छ त्यो काम भन त प्लिज।
Collins.
यस, एउटा नोट लेख ल, एउटा नोट लेख है। CH3CH2OH plus oxidation गरे भने के को प्रेजेन्समा अक्सिडेसन गर्छु म? Collins reagent, CrO3 in the presence of pyridine, in the presence of pyridine CH2Cl2 पनि राख्दा हुन्छ। यदि यति मैले रिएजेन्ट अक्सिडेसन रिएजेन्ट राखेको छु भने यसले मलाई सिम्पल क्लिभेज गरेर मैले अघि के दिएको थियो? अनस्टेबल कम्पाउन्ड बनाएर H2O दिएको थियो। यहाँबाट H2O निकाल्न कोसिस गर्छु। H2O निस्क्यो भनेको कुन क्लिभेज भएको थियो? एकपल्ट अक्सिजन एड गर्दाखेरि अक्सिजन, कार्बन र अक्सिजनको क्लिभेज हुनु र त्यसपछि फेरि O minus र H plus, OH double bond पनि सिङ्गल बोन्ड पनि ब्रेक हुनु। यो ब्रेक हुनु भनेको CH3CHO बनाउनु। यो ब्रेक हुनु भनेको CH3CHO बनाउनु है। So CrO3 in the presence of pyridine is called Sarratt's reagent, is called Sarratt's reagent or Sarratt's Collins reagent. एउटा क्वेसन गरौँ। What is Sarratt's Collins reagent? Option number A, CrO3 plus PCC. Option number 2, CrO3 plus pyridine. Option number 3, CrO3 plus PCC plus pyridine. Option number 4, Ag2O CO3 plus pyridine plus CrO3 है। र यो बिपिकेएचएसमा एकपल्ट सोधेको क्वेसन हो at that point of time job C हुँदैन थियो। सो मेबी सी प्लस सोध्न सकियो क्वेसन भने तिमीले एन्सर के लगाउँछौ भन त? एनी वान माइक खोलेर पनि भन्दा हुन्छ तिमीहरूले। Which is the best answer? BK Singh भन त प्लिज बाबु, बोल।
Second. सेकेन्ड.
कुन चाहिँ?
CrO3 plus pyridine.
CrO3 plus PCC?
होइन, पाइरोडिन।
ए पाइरिडिन हो। Okay, so this two is the best answer. Okay, so let's go back to the reaction by catalytic dehydrogenation alcohol. अरे यहाँसम्म त हामी पुगेको थिएनौँ। ओके, सो रिएजेन्टसम्म हामीले कुरा गरेको थियौँ है, ठिक छ। पिसिसी को काम के छ भन्दाखेरि मैले तिमीलाई सम्झाएँ, PCC is the mixture of the pyridine, CrO3 and the HCl. Simple भन त मलाई, पिसिसी भनेको के को मिक्सचर हो अरे? बीके सिंह, पिसिसी भनेको के को मिक्सचर हो बोल त? मिक्सचर अफ के हो भन त? सोधिदियो भने के लेख्छौ तिमीहरूले? पाइरिडिन प्लस CrO3 plus के अरे अझै? HCl। Okay, PCC को मिक्सचरमा कति सबैको रेसियो के के होला?
1:1:1 को रेसियोमा पिसिसी के हुन्छ? कम्बाइन गरेको हुन्छ। त्यो पिसिसीको एउटा रियाक्सन छ जुन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो। पिसिसीको एउटा रियाक्सन छ जुन चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हो। एउटा सल्भ गर रियाक्सन, ओके? र कम्पाउन्ड दिन्छु, तिमीहरूले सल्भ गर त्यो रियाक्सन। OH अक्सिडेसन गर्छु के को कन्डिसनमा? पिसिसीको कन्डिसनमा। PCC in CH2Cl2 compound छ। What is the name of this compound? यो कम्पाउन्डको नाम के होला भन त कसैले? खुसबु चौधरी प्लिज भन त, यो कम्पाउन्डको नाम के होला? It's a cyclohexane है, it's a cyclohex. त्यसपछि 2 इन है, 2 in 1 ol, 2 in 1 ol, 3 4 5 र 6। साइक्लिक रिङ छ, 6वटा कार्बन छ, दुई सेकेन्ड पोजिसनमा डबल बोन्ड छ, सेकेन्ड पोजिसनमा के छ? डबल बोन्ड छ, फर्स्ट पोजिसनमा अल्कोहल छ, ओएल छ। डाइरेक्ट अक्सिडेसन हुन्छ। डाइरेक्ट अक्सिडेसन हुँदाखेरि के हुन्छ? अक्सिडेसन भनेको H plus यो अक्सिजन र हाइड्रोजनको बोन्ड क्लिभेज हुनु, हाइड्रोजन निस्किनु यहाँबाट H plus दिएर इलेक्ट्रोन दिएर, अनि यहाँ डबल बोन्ड क्रिएट हुनु भनेको यहाँ H plus के गर्छ? रिलिज भइरहेछ र आफ्नो बोन्ड के गरिरहेछ? सेयर गरिरहेछ, बोन्ड फर्मेसन भइरहेछ, बोन्ड फुटिरहेको छैन, बोन्ड बनिरहेछ। ओके, सो डबल बोन्ड जहाँको त्यही, अक्सिजनसँग कति बोन्ड आयो भन? दुई बोन्ड आयो oxygen. And the name of the compound is cyclohex. Cyclohex second पोजिसनमा इन छ, फर्स्ट पोजिसनमा के छ? वान ओन छ। भनेको कार्बनसँग के छ? डबल बोन्ड अक्सिजन छ। अक्सिजन चाहिँ डबल बोन्ड अक्सिजन कार्बनसँग लिङ्क छ है। यहाँ पनि छुट्टै ड्यास छुट्टै ड्यास, यो केटोन जस्तो हेरिरहेको छु, त्यसैले ओन फङ्सनल ग्रुप लगाएको छु। So the name of the compound reagent is PCC. पिसिसीले गर्दा डाइरेक्ट अक्सिडेसन हुन्छ। डाइरेक्ट अक्सिडेसन भनेको alcohol will be converted into the different functional group one. पिसिसीको मिडियमबाट तिमीले अल्कोहललाई केमा कन्भर्ट गर्यो भन त? अरे बिके सिंह बोल न बाबु, यो अल्कोहललाई तिमीले डाइरेक्ट केमा कन्भर्ट गर्यो पिसिसीको मिडियमबाट? खै बोलेको? The reagent PCC will convert the direct oxidation of alcohol into aldehyde, ketone, imine, amine. भन, यो पिसिसीले डाइरेक्ट अल्कोहलबाट कहाँसम्म लगाएको थियो भन प्लिज, बोल त। Diksha Singh, Diksha KC, no idea. Khushbu Chaudhary, no idea. Priyanka Singh भन त, प्रियङ्का बस्नेत, केटोन है। यो पिसिसीले मैले के सिकाएको थिएँ? पिसिसीले के गर्छ? डाइरेक्ट अल्कोहलदेखि एओनसम्म लगेको थियो है। अक्सिडेसन कहाँ गएर रुक्थ्यो? अक्सिडेसन कहाँ गएर रुकेको थियो? रेजेन्ट पढ्दाखेरि तिमीले के सिकाएको थियौ भन्दाखेरि मैले ओएच छ, ओएच छ भने यसले डबल बोन्डसँग अट्याक गर्छ? गर्दैन है। तिमीले अघि के हेऱ्यो? पिसिसीले यो डबल बोन्डसँग रियाक्सन गर्दैन है, बल्कि डबल बोन्ड के गर्छ? फर्मेसनमा पार्ट लिन्छ। पिसिसीको रिएजेन्टले के गर्छ? अक्सिडेसन गरेछ। अक्सिडेसन गर्दाखेरि alcohol is directly oxidize into the ketone है। सो एउटा टर्सरी अल्कोहलको केस लिउँ। टर्सरी अल्कोहलको केस लिँदा will understand in a very better way. Okay, पहिला सेकेन्ड्री हेरौँ अनि टर्सरी पढ्ने। ओके, सेकेन्ड्री अल्कोहलबाट अक्सिडाइज गर्न कोसिस गरौँ त। CH3 कार्बनसँग OH छ, कार्बनसँग CH3 छ र कार्बनसँग हाइड्रोजन छ। In the presence of oxidation, oxidation कसरी गर्ने भन्दाखेरि K2Cr2O7 in the acidic condition H2SO4 लाई अक्सिडाइज गर्दाखेरि के गर्छौँ? अनस्टेबल प्रडक्ट निकाल्छौँ। CH3 कार्बनसँग सिङ्गल बोन्ड OH, कार्बनसँग सिङ्गल बोन्ड OH, कार्बनसँग हाइड्रोजन। एउटै कार्बनमा दुईटा OH छ भने स्टेबल कि अनस्टेबल भन त बिके सिंह? एउटै कार्बनमा दुईटा OH छ भने स्टेबल कि अनस्टेबल भन?
Unstable sir.
Unstable, very good. अनस्टेबलले तिमीलाई के निकालेर दिन्छ? अनस्टेबल तिमीलाई केबाट OH माइनस H plus मिलेर के बनाउँछ? पानी बनाउँछ। भनेको यहाँबाट के निस्क्यो? Minus H2O। Minus H2O निस्किनु भनेको एउटा कम्पाउन्ड आउँछ, that is CH3 C double bond O CH3। नाम भन त प्लिज कसैले, यो कम्पाउन्डको नाम के होला? खै बोलेको बोल। What is the name of this compound? अरे बोल न बोल, यो कम्पाउन्डको नाम के हो? BK Singh, what is the name of this compound?
Propanone होइन?
10 2 ol.
Propan 2 one, propan 2 one. Tertiary अल्कोहलमा हेरौँ ल, टर्सरी अल्कोहलमा हेरौँ के निस्किन्छ। CH3 कार्बनसँग CH3 कार्बनसँग CH3 र OH छ। यसलाई मैले के गर्छु? अक्सिडेसन गर्छु। In the reagent that is nitric acid, concentrated nitric acid राख्दाखेरि के हुन्छ? बोन्ड क्लिभेज हुन्छ। अघि फेरि अनस्टेबल कम्पाउन्ड थियो, अनस्टेबल कम्पाउन्ड हुनु भनेको के थियो? पानी निस्किनु है। पानी निकाल्दा के हुन्छ? क्लिभेज ब्रेक हुन्छ। कार्बनसँग के छ? फेरि OH आउँछ। CH3 C double bond O CH3 same compound produce हुन्छ। भनेपछि सेकेन्ड्री अल्कोहलले पनि त्यही प्रडक्ट दियो मलाई, टर्सरी अल्कोहलले पनि त्यही प्रडक्ट दियो, तर सेकेन्ड्री अल्कोहलमा रिएजेन्ट डिफ्रेन्ट थियो र टर्सरी अल्कोहलमा रिएजेन्ट के थियो? डिफ्रेन्ट थियो। बुझ्यौ? सो म तिमीहरूलाई अझै केही पोइन्ट्सहरू लेखाउन चाहन्छु, पढाउन चाहन्छु। Okay, others reagent used for oxidation reaction है। फर्स्ट भनेको alkaline potassium permanganate, that is KMnO4OH minus। यो पनि के हो? अक्सिडेसन रियाक्सनको अक्सिडाइजिङ रिएजेन्ट नै हो। Chromic acid, CHROMIC ACID, chromic acid, that is H2Cr2O7। Okay, अर्को कम्पाउन्ड लिम, तिमीहरूलाई अलि याद नै भइसक्यो होला पिसिसी भनेर। पिसिसीको फुल फर्म के हो? एनिवन कसैलाई थाहा छ? What is the real meaning of PCC? Full form के होला? Pyridine chlorochromate, pyridine chlorochromate है। Let us try to understand यो के के को मिक्सचर होला। Will solve is है C2H5N whole 2 CrO3 in CH2Cl2। यो म क्वाडमा गराउँछु, यो क्वेसन्स म क्वाडमा गराउँछु है। So these are the basic oxidizing reagents, these are the best oxidizing reagents except for the given above mentioned reagents है। अर्को method for the preparation of aldehyde is by catalytic dehydrogenation of alcohol. Catalytic भनेको के रिएजेन्ट राख्ने अरे? यो डिहाइड्रोजनेसन गराउनको लागि के बेस्ट होला? कपर होला बेस्ट। यो कपर चाहिँ कति डिग्री सेल्सियसमा टेम्परेचर? 300 डिग्री सेल्सियसमा temperature. Let us try to understand. CH3 C OH H H है। म यही कम्पाउन्डलाई अलिकति अझै मोडिफाई गरेर लेख्न चाहन्छु। CH3 कार्बनसँग हाइड्रोजन छ, कार्बनसँग हाइड्रोजन छ, कार्बनसँग अक्सिजन छ, कार्बनसँग हाइड्रोजन छ है। मैले कपर राख्छु, copper reagent in the 300 degree Celsius. Dehydrogenation भनेको हाइड्रोजन निकाल्नु है। सो दुईटा क्लिभेज हुन्छ। First cleavage remember in the dehydrogenation भनेको कार्बन र हाइड्रोजनको फर्स्ट क्लिभेज ब्रेक भयो। अर्को क्लिभेज भनेको अक्सिजन र हाइड्रोजनको क्लिभेज गराउनु। यो कसले गराइरहेछ? यो कपर इन the 300 degree सेल्सियसले गराइरहेछ। दुईटा हाइड्रोजन यहाँबाट रिमुभ हुन्छ। दुईटा हाइड्रोजन रिमुभ हुनु भनेको के भयो? कार्बनसँग डबल बोन्ड आयो, CH3 कार्बनसँग double bond oxygen and H। भन यो कुन कम्पाउन्ड हो? एल्डिहाइड हो कि केटोन हो? भन एनिवान, यो एल्डिहाइडको केटोन हो भन त कसैले? यो कुन कम्पाउन्ड हेरिरहेको छ तिमीहरू? एल्डिहाइडको केटोन हो भन त दीक्षा, दीक्षा यो एल्डिहाइडको केटोन हो? Aldehyde.
Aldehyde.
What is the name of this aldehyde?
इथानल।
है रोहित, is that clear? बुझ्दैछौ रोहित? भन त बाबु, बुझिरहेछौ? CH3 कार्बनसँग हाइड्रोजन, कार्बनसँग CH3, कार्बनसँग अक्सिजन, कार्बनसँग हाइड्रोजन। कप्परलाई 300 डिग्री सेल्सियसमा राख्यो भने डिहाइड्रोजनेसन हुन्छ अरे। दुई डिहाइड्रोजनेसन भनेको दुईटा हाइड्रोजन निस्किनु एउटा सेम कम्पाउन्डबाट, भनेको कार्बनसँग कतिवटा बोन्ड आयो? डबल बोन्ड आयो। CH3 minus hydrogen गरौँ, CH3 कार्बनसँग डबल बोन्ड अक्सिजन, कार्बनसँग CH3 छ, the product is aldehyde कि केटोन भन? The product is aldehyde कि केटोन? बोल न बोल। कार्बन छ, डबल Bond oxygen छ, ड्यास कार्बन छ भन।
Ketone.
यो के पढाएको तिमीहरूले? कार्बन एल्डिहाइड हो कि केटोन हो?
Ketone.
Ketone. The next reaction is Oppenauer oxidation. यो भनेको के थियो भन्दाखेरि एउटा प्रडक्टबाट अर्को प्रडक्ट जाँदाखेरि अक्सिडेसन गर्ने, अक्सिडेसन गर्दाखेरि it will need some reagent. यो रिएजेन्टको रिक्वायरको प्रेजेन्समा के हुन्छ? सेलेक्टिभ हाइड्रोक्साइल ग्रुप चाहिँ प्रेजेन्समा कार्बन र कार्बनको डबल बोन्ड ब्रेक हुन्छ। भनेको एउटा कार्बनसँग अक्सिजन छ भने एउटा डबल बोन्ड ब्रेक भएर सिङ्गल बोन्डमा कन्भर्ट हुनु, सिङ्गल बोन्ड छ भने डबल बोन्डमा कन्भर्ट हुनु। Let's try to read the reaction. Oppenauer oxidation भन्छ यसलाई। ओके, सो लेख statement, this reaction is reverse of Meerwein product or Meerwein Ponndorf Verley reduction है। जस्तै आर छ, कार्बनसँग CH3, कार्बनसँग हाइड्रोजन र OH प्लस are dash, कार्बनसँग CH3, कार्बनसँग oxygen. एउटा अल्कोहल लिन्छु, एउटा केटोन लिन्छु। रिएजेन्ट राखौँ है, CH3 whole 3 CO whole 3 Al। Sir, यो रिएजेन्टको नाम के होला? Aluminium tertiary butoxide. The name of the reagent is aluminium tertiary butoxide. यो रिएजेन्टले के गर्छ भन्दाखेरि यो रिएजेन्टले क्लिभेज गराउँछ, यो रिएजेन्टले क्लिभेज गराउँछ। क्लिभेज कसरी गराउँछ होला सर? है, कार्बन र अक्सिजनको, है, कार्बन र अक्सिजनको बोन्ड के गर्छ? टुक्राउन कोसिस गर्छ, तोडिदिन्छ है, तोडिदिन्छ। भनेको सिङ्गल प्रडक्ट थियो भने डबल प्रडक्ट के हुन्छ? रिभर्स गराउँछ। जस्तै यहाँ हेर, आरसँग सी छ, आरसँग CH3 छ है, कार्बनसँग डबल बोन्ड। भनेको एउटा बोन्ड छ, जुन डबल बोन्ड यहाँ हेरिरहेको छु, आर ड्याससँग जुन कार्बन छ जसको डबल बोन्ड छ अक्सिजन, सिम्पल यसलाई रियाक्सन गराउँछ ओ माइनस, क्लिभेज गरायो भने ओ माइनस हुन्छ। यो ओ माइनस के गर्छ? यहाँ यो कार्बन गएर के गर्छ? अट्याच गर्छ। यो ओ माइनसले यो कार्बनसँग गएर के गर्छ? अट्याच गर्छ र बाँकी रहेको कम्पाउन्ड के गर्छ? रिमुभ हुन्छ यहाँबाट। So CH3 as it is, R as it is, but यो ओ माइनस चाहिँ डबल बोन्ड कहाँ हुन्छ? यो कार्बनमा है, यो फर्स्ट कार्बनमा गएर अट्याक गर्छ र कम्पाउन्ड बनाउँछ।
स्क्रिन देखिएको छैन।
And the reaction is just get reverted है। जुन यो CHOH हेरिरहेको छौ, यो फेरि के गर्छ? यो कार्बनमा गएर अट्याक गर्छ। That is R dash CH CH3OH। र खासै ओपनर अक्सिडेसन अहिलेसम्म इक्जाममा सोधेको छैन, it's least important, त्यही पनि तिमीहरूलाई म पढाइदिइरहेको छु। It's not that important, but screen देखेन अरे प्रियङ्का, स्क्रिन देखिरहेको छैनौ?
देखेछु सर।
विकी सिंहले स्क्रिन देखिरहेको छैन अरे। ओके, सो म जस्ट एउटा रियाक्सन सोध्छु यहाँबाट, ओपनर अक्सिडेसनबाट खासै बिबिकेसमा सोधेको क्वेसन छ। एउटा क्वेसन हामीसँग छ, let us try to solve this question. Okay, हेर्दैछौ, स्क्रिन देखिरहेको छैन भने के गर भन्दाखेरि मिटिङलाई अफ गर अनि फेरि रिजोइन गर है, रिजोइन गर, मिटिङ अफ गर र फेरि जोइन गर्छु भने मिटिङ देखिन्छ होला। मैले एउटा कम्पाउन्ड राख्छु OH है, साइक्लो हेक्स 2 इन 1 ओल है, यो कम्पाउन्ड छ। यो कम्पाउन्डलाई के गर्छु भन्दाखेरि तिमीहरूले रिएजेन्ट राख्छौ। रिएजेन्ट के थियो अरे? अघिको रिएजेन्ट मैले के राखेको थिएँ? एनिवान रिमेम्बर छ तिमीहरूलाई? सिम्पल गर है, एसिटोन। मैले एसिटोनको प्रेजेन्समा अथवा CH3 whole 2 CO CHO whole 3 Al। यो रिएजेन्ट राख्दाखेरि के हुन्छ? सिम्पल कुरा याद राख, यहाँबाट हाइड्रोजन मात्रै निस्किन्छ, एच प्लसको क्लिभेज हुन्छ। फर्स्ट क्लिभेज भनेको oxygen minus H plus, oxygen र हाइड्रोजनको बिचमा के हुन्छ? क्लिभेज गराउँछ। कसले? एसिटोनले। क्लिभेज गराउँदाखेरि मेरो कार्बनसँग कार्बनको डबल बोन्ड ब्रेक हुँदैन, मेरो कार्बनसँग कार्बनको डबल बोन्ड जुन रिङमा छ त्यो ब्रेक हुँदैन। एसिटोनले के गराउँछ? अक्सिजनको क्लिभेज गराउँछ। अक्सिजनले क्लिभेज गरायो, हाइड्रोजन निस्कियो, एउटा बोन्ड भ्याकेन्ट। कार्बन र अक्सिजनसँग कतिवटा बोन्ड बन्छ? एनिवन? बिके सिंह भन त मलाई। तिमीले अक्सिडेसन गरायो, तिमीले हाइड्रोजन रिमुभ गरायो, हाइड्रोजन रिमुभ हुँदाखेरि कार्बन र अक्सिजनको बोन्ड एज it is रहन्छ, कार्बन र कार्बनको बोन्ड एज it is रहन्छ, तर कार्बन र अक्सिजनको बिचमा कतिवटा बोन्ड डेभलप हुन्छ भन त? कार्बन र अक्सिडेसनको बिचमा कतिवटा बोन्ड डेभलप हुन्छ यदि मैले अक्सिडेसन गरेँ भने? अरे बोल न, खै बोलेको? डबल बोन्ड है, double bond. Name of the compound is cyclohex 2 ENONE, enone भनेको केटोन फर्म गरिरहेछ। ओके, अल्कोहलदेखि केटोनसम्म लगाउनको लागि मैले के गरेको थिएँ? एसिटोन युज गरेको थिएँ, अक्सिडेसन गरेको थिएँ। अक्सिडेसन गर्दाखेरि डबल बोन्ड फर्म गरेको छ, साइक्लोहेक्स 2 1। यही रियाक्सनलाई के भन्छु म? ओपेनहाइमर अक्सिडेसन भन्छु। The name of the reaction is Oppenheimer oxidation. खासै यो सोध्दैन सीमा है, not so important, just बुझ्नका लागि मैले पढाएको थिएँ तिमीहरूलाई। यो अक्सिडेसन अफ अल्किन्स भनेको ओजोनोलाइसिस। एकदम ध्यान दिएर हेरे, ओजोनोलाइसिस रियाक्सन तिमीहरूले प्लस टूमा पनि पढेको होला, बट खासै तिमीहरूलाई याद चाहिँ नहोला। आज यसलाई कसरी तोड्ने, कहाँबाट तोड्ने भन्ने कुरा म तिमीहरूलाई सिकाउन खोजिरहेको छु। Just try to understand those things है। जस्तै हेर, कार्बनसँग डबल बोन्ड कार्बन छ, कार्बन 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 है, प्लस ओजोनोलाइसिस गर्नको लागि म के गर्छु? ओजोन राख्छु O3 in the presence of CCl4, carbon tetrachloride. यो पोलार हो कि नन पोलार हो? यो पोलार हो कि नन पोलार हो? CCl4 भनेको पोलार हो कि नन पोलार हो भन त मलाई। कसैले आउँछ? यो कार्बन हो, यो CCl4 भनेको पोलार कि नन पोलार पत्ता लगाउ त है। ओजोनोलाइसिस गर्दाखेरि जम्मा दुईटा कार्बनको छ है, दुईटा कार्बन छ, तिनवटा अक्सिजनले CR है, CC double bond oxygen O3, यो दुईटा कार्बनको बिचमा मलाई तिनवटा अक्सिजन छिराउनु पर्यो। मैले के गर्छु, यो रियाक्सन CCl4 राख्दाखेरि एउटा कम्पाउन्ड आउँछ। यहीबाट के गराउने? क्लिभेज गराउने। एउटा कार्बनले एउटा अक्सिजन लिन्छ, एउटा कार्बनले दुईटा अक्सिजन लिन्छ है। एउटा कार्बनले दुईटा अक्सिजन लिएर जान्छ भनेपछि दुईटा बोन्ड क्लिभेज, एउटा बोन्ड क्लिभेज यहाँबाट तोड्ने, अर्को क्लिभेज यहाँबाट तोड्ने। भनेको मैले CCl4 को प्रेजेन्समा मैले कार्बनसँग कतिवटा अक्सिजनको क्लिभेज गराइरहेको छु भन? 2 अक्सिजन क्लिभेज गराइरहेको छु। फर्स्ट एटेम्पमा यति याद राख। अर्को कार्बनले फेरि यो बोन्ड ब्रेक गर्छ, यो बोन्ड फेरि यही बोन्डसँग के गर्छ? ब्रेक गर्छ। भनेको एउटा कार्बनले फेरि दुईटा अक्सिजनको बोन्ड के गरिरहेछ? ब्रेक गरिरहेछ। अघि नै मैले फर्दर के गर्छु? रियाक्सन गर्छु in the presence of ZnH2O, ZnH2O। अनि मैले के निकाल्न खोज्छु? पेरोक्साइड निकाल्न खोज्छु, H2O2 निकाल्न खोजिरहेको छु। दुईटा अक्सिजन निस्किनु, दुईटा अक्सिजन निस्किरहेछ। दुईटा अक्सिजन निस्किनु भनेको कार्बनसँग कार्बन, यहाँ हेर, यो कार्बनसँग के छ? एउटा बोन्ड छ। फेरि यो कार्बनसँग के छ? अर्को बोन्ड छ। र बिचमा तिमीले के लिएर भागिरहेको छौ? एउटा अक्सिजन लिएर भागिरहेको छौ। So C double bond O, तिमीले कार्बोनाइल ग्रुप फर्म गर्यो यहाँबाट। ओजोनोलाइसिसले गर्दा तिमीले अल्किनबाट के निकाल्यो भन? कार्बोनाइल ग्रुप फर्म गर्यो भनेको केटोन डिराइभ गर्यो तिमीले। एनिवन मलाई भन त, एउटा कुरा, तिमीले अल्किनबाट ओजोनोलाइसिस गरेर तिमीले कुन कम्पाउन्ड डिराइभ गरेको छौ भन त प्लिज, भन मलाई। BK Singh, can you please try to respond? मैले के गरेको छु यहाँबाट भन त? बिके सिंह बोल बाबु, मैले के गरेँ यहाँ? मैले कार्बनसँग कतिवटा बोन्ड क्लिभेज गरेको हो बोल त BK Singh. Diksha, try to understand है, बोल त बोल। मैले कार्बनसँग कतिवटा क्लिभेज गराएको हो?
दुईटा सर।
दुईटा। के कम्पाउन्ड निकालेँ मैले? कुन ग्रुप निकालेँ अल्किनबाट?
किटोन।
केटोन। ओके, So this reaction is known as ozonolysis reaction, from alkene to carbonyl group, from alkene to carbonyl group, carbonyl group है। क्लियर छ सन्तोष कुँवर? बुझेको छौ? बुझिरहेको छौ कि नै भन न मलाई है। From hydration of alkynes, from hydration of alkynes, हेरौँ अल्काइन्सबाट हामीले के निकाल्छौँ? अल्कोहल निकाल्छौँ कि एल्डिहाइड निकाल्छौँ, किटोन निकाल्छौँ? Just try to understand. Hydrogen छ, कार्बन डबल बोन्ड कि triple bond, triple bond hydrogen plus HOH है। मैले के गर्छु यहाँ र कम्पाउन्ड राख्छु HgSO4 in a mercuric sulphate. Mercuric sulphate यतिकै राख्दा मिल्दैन, यसलाई रियाक्सन गर्नको लागि मैले H2SO4 in the presence of 60 degree Celsius राख्दाखेरि कम्पाउन्ड के दिन्छ? CH double bond carbon CH2, कार्बनसँग के छ? अक्सिजन छ, OH छ है। यो रियाक्सन स्टेबल हो कि अनस्टेबल हो? अनस्टेबल हो। त्यसैले त्यहाँ के हुन्छ? टाउटोमेरिजम हुन्छ। भनेको यो हाइड्रोजनले डबल बोन्डसँग के गर्छ? अट्याक गर्छ। यो हाइड्रोजनले यो कार्बनसँग अट्याक गर्नको लागि के गर्नुपर्छ? एउटा बोन्ड यसले ब्रेक गर्छ, क्लिभेज गराउँछ, यो कार्बनले बोन्ड के गर्छ? लिन्छ, इलेक्ट्रोन लिनु। अनि यो अक्सिजनमा भएको इलेक्ट्रोन यहाँ के गर्छ? सेयर गर्छ। भनेको बोन्ड एक्सचेन्ज भइरहेछ, यहाँ बोन्ड एक्सचेन्ज भइरहेछ। भनेको यो अक्सिजनले यो कार्बनसँग अट्याक गर्नको लागि के गर्छ? इलेक्ट्रोन सेयर गर्छ। यो हाइड्रोजन के छ? यो अक्सिजनदेखि छुटकारा पाउनको लागि भनेको सिम्पल, यो कार्बनदेखि हाइड्रोजन हटेर अर्को कार्बनमा अट्याक गर्न खोजिरहेछ। डबल बोन्डमा दुईटा कार्बन छ, रहेको अट्याच गरेको OH छ। यो कार्बन जुन डाइरेक्ट कार्बनसँग अट्याक गरेको छ, योसँग डाइरेक्टली अट्याच नगरिकन इन्डाइरेक्टली यो कार्बनसँग अट्याक गर्नको लागि जुन हाइड्रोजन यहाँ अट्याक गर्छ, H plus बनाउँछ, यो प्रोसेसलाई टाउटोमेरिजम भन्छ। यो प्रोसेसलाई के भन्छ भन? टाउटोमेराइजेस। मलाई एउटा कुरा भन त, कार्बनसँग डबल बोन्ड कार्बन, योसँग O छ र H छ, यो हाइड्रोजन यदि यो फर्स्ट कार्बनदेखि सेकेन्ड कार्बनमा अट्याक गर्न खोज्छ भने यो होल प्रोसेसलाई के भन्ने तिमीहरूले भन? बोल न विके सिंह, के भन्छ यसलाई? टाउटो
Tautomerism.
र भन मलाई, यो अल्काइनलाई टाटोमेराइज गर्दाखेरि के दिन्छ मलाई? हेर, हाइड्रोजन छँदै थियो कार्बनसँग, कार्बनसँग अब कति आयो? डबल बोन्ड आयो, अक्सिजनले फेरि यहाँ अक्सिजन बनायो, यो ओ माइनसले यो साइड यही कार्बन, यो कार्बनसँग अक्सिजन गएको छैन नि त, हाइड्रोजन पो गएको छ। हाइड्रोजनको बोन्ड यहाँ कार्बनले अट्याक गर्छ भनेको डबल बोन्ड अक्सिजन, र यो CH2बाट एउटा हाइड्रोजन यहाँ गयो भनेको CH3 बनाउनु भयो नि त। सो CH3 यहाँ बनिरहेछ। मलाई भन, यो होल कम्पाउन्ड भनेको एल्डिहाइड हो कि केटोन हो?
अल्डिहाइड।
एल्डिहाइड हो। सो एउटा कुरा भन त मलाई, on tautomerism of alkynes we derive ketone, aldehyde, alcohol. तिमीले टाउटोमेरिजम अफ अल्काइन्स गर्दाखेरि के निकाल्यो प्रोडक्टमा? One liner question. तिमीले एल्डिहाइडलाई के अरे अल्काइन्सलाई टाउटोमेरिजम गर्दाखेरि के निकाल्यो प्रोडक्टमा?
अल्डिहाइड।
अल्डिहाइड। क्लियर छ विके सिंह? भन त छिटो, क्लियर छ कुरा?
Yes sir.
है। र यही रिएक्सनले के भन्छ है? मैले यति त पढाएँ तर तिमीहरू यो एउटा कुरा त बिर्स्यौ है। यही रिएक्सनले के भन्छ भन त? यो रिएक्सनले के भन्छ? यो रिएक्सनलाई कुचेरोभ रिएक्सन भन्छ। के भन्छ भन? This reaction is called Kucherov reaction. जुन रिएक्सनमा अल्काइन्सले टोटोमर गर्छ, जुन रिएक्सनमा अल्काइन्सलाई टोटोमेरिजममा लगाउन सकिन्छ, त्यो रिएक्सनलाई के भन्छ अरे? What is the name of the reaction? Kucherov reaction. ल एउटा अझै क्वेसन गरौँ, एउटा क्वेसन अझै गरौँ है।
गलत। कुचेरोभ रियाक्सनले तिमीलाई सीमा, यो सीको पास्ट क्वेसन हो है। कुचेरोभ रियाक्सन भनेको it will derive the both of the compounds, aldehyde and ketone. It will derive the both of the compounds, aldehyde and ketone. कसरी हेर, अघि त मैले केटोन देखाएँ, अघि त मैले एल्डिहाइड देखाएँ कुचेरोभ रियाक्सनको लागि। अब हेर, CH3 कार्बनसँग triple bond CH plus H2O है। H2O राख्दाखेरि म रियाक्सन गर्छु। रियाक्सन गर्दाखेरि मैले मर्करिक सल्फेट लिन्छु, HgSO4 in the presence of H2SO4 as taking the temperature that is 60 degree Celsius है। H2O भनेको HOH हो है। यो रियाक्सनको लागि म के गर्छु, टाउटोमरको प्रोसेसबाट जान्छु। जस्तै CH3 C double bond CH2 है। टाउटोमर भनेको H2O cleavage गराउनु, क्लिभेज गराउनु भनेको O minus H plus. यो O माइनसले यो कार्बन है, यो कार्बनमा अट्याक गर्छ। पहिला कुरा बुझ, यो O माइनसले यो डेल्टा पोजिटिभको कार्बनमा के गर्छ, अट्याक गर्छ। यहाँ पनि त क्लिभेज भइरहेछ। फर्स्ट क्लिभेजको लागि एउटा बोन्ड टुक्रिरहेछ भनेपछि कार्बनसँग के गरिरहेछ, O minus attack गरिरहेछ, H attack गरिरहेछ है। अब कुरा बुझ, यो हाइड्रोजनले है सेकेन्ड कार्बनमा अट्याक गर्न खोज्छ। यतिकै त अट्याक गर्न खोज्दैन होला, यो रिमुभ हुनु पर्यो यहाँ अट्याक गर्नको लागि। सो बोन्ड के गर्छ, यसले यो आफ्नो बोन्ड यहाँ सेयर गर्छ यो कार्बनलाई। यो अक्सिजन यही कार्बनसँग बस्नको लागि आफ्नो बोन्ड के गर्छ, सेयर गर्छ। हाइड्रोजन यहाँबाट रिमुभ हुन्छ है। यो हाइड्रोजन कहाँ गर्छ, यो कार्बनमा गएर अट्याक गर्छ। कम्पाउन्ड के बनाउँछ, यही प्रोसेसलाई के भन्छ तिमीहरूले, टाउटोमेरिजम भनेको थियो, अघि तिमीले पढाएको थिए। टाउटोमराइज गर्छ। टाउटोमराइज गर्दाखेरि एउटा कम्पाउन्ड बनाउँछ, that is CH3 double bond CH3, कार्बनसँग CO group छ, केटोन बनायो, अघि एल्डिहाइड बनाएको थियो। So this reaction is known as Kucherov reaction. र मलाई भन, तिमीलाई इक्जाममा तिमीलाई सोधियो what is the product of Kucherov's reaction, के भन्छ तिमीहरूले? यो कुचेरोभ्स रियाक्सनले कुन कुन प्रडक्ट दिएको थियो भन त मलाई छिटो। यो कुचेरोभ रियाक्सनले कुन कुन प्रडक्ट दिएको थियो?
Aldehyde and ketone.
Aldehyde and ketone. So अघिको केस फेरि हामीहरूले हेरौँ। अल्काइन्सबाट टाउटोमेराइज भएर एल्डिहाइड पनि त आयो र केटोन पनि त आयो है। ठिक छ बिके सिंह, भन त क्लियर छ कुराहरू? सेलाई रिभाइज कि क्लियर छ भन?
यस सर, क्लियर छ।
एकपल्ट रिभिजन गर्ने हामीहरू, स्टार्टिङबाट रिभिजन गर्ने एकपल्ट बोल। Shall I revise the things?
हजुर सर, गर्नु न।
रिभिजन गरिदिनु है ल। Okay, let us try to go for the process of revision है। Aldehyde and ketone introduction, functional group के छ, CnH2nO, एल्डिहाइडको लागि CHO, केटोनको लागि R C double bond O। R यदि सेम छ भने के अरे, मैले के भनेको थिएँ तिमीहरूलाई, आर यदि सेम छ भने के दिने, सिमेट्रिक। यदि आर डिफरेन्ट छ भने के दिने, अनसिमेट्रिक है। अक्सिडेसन भनेको दुईटा हाइड्रोजन निकाल्नु भनेको दुईटा हाइड्रोजनको क्लिभेज गराउनु, दुईटा हाइड्रोजनको क्लिभेज भनेको एउटा अक्सिजन एड हुनु, carbon double bond O, aldehyde CHO, ethanol हुन्छ। एल्डिहाइड भनेको अल्कानल्स हो, एल्डिहाइड भनेको अल्कानल्स हो भने अल्कानोन्स भनेको के थियो भन? बोल न, बोल बिके सिंह बोल। अल्कानोन्स भनेको के थियो, एल्डिहाइड कि ketones?
Ketone.
Ketones. By controlled oxidation of the alcohol, mild oxidizing agents oxidize primary alcohol into the aldehyde and secondary alcohols into the ketones. Secondary alcohol ले ketone दिन्छ र primary alcohol ले के दिन्छ भन, aldehyde दिन्छ। Very important. What are the oxidizing agents such as K2Cr2O7 in the presence of dilute H2SO4 in the cold medium अथवा CrO3 H2SO4 in the presence of के भन, acetone. This is called Jones reaction. This is called Jones reaction reagent. FeSO4 in the presence of H2O2 भनेको फेन्टन्स रिएजेन्ट होला। PCC भनेको के थियो भन? In the presence of CH2Cl2, it gives a Sarratt's reagent. The name of the reagent is called Sarratt's reagent. Primary alcohol ले मलाई के दिन्छ? Aldehyde दिन्छ। Primary alcohol ले मलाई के दिन्छ भन? First degree alcohol ले मलाई aldehyde दियो। Second degree alcohol ले मलाई के दिन्छ भन? केटोन दिन्छ। ओके, एउटा कम्पाउन्ड लिन्छु, बेन्जल्डिहाइड अब्टेन गर्छु। The reagent use for the oxidation is K2Cr2O7 in the presence of H2SO4. This reaction can also be carried out by using the CrO3 pyridine in the presence of CH2Cl2.
यो स्टेटमेन्ट बुझ्न धेरै जरुरी छ है। PCC is the mixture of the pyridine CrO3 and the dilute HCl in the presence of 1:1:1 ratio. पिसिसीले के गर्छ भन्दाखेरि, पिसिसी प्लस कोलिन्स रिएजेन्टले के गर्छ भन्दाखेरि यसले अक्सिडेसन गरेर एल्डिहाइडमै प्रडक्ट रोक्न खोज्छ and it will not attack to the double bond. जस्तै हामीले क्वेसन्स गरेका थियौँ, यहाँ कार्बनसँग कार्बन डबल बोन्ड छ, यहाँ अट्याक गर्दैन, यहाँ अट्याक गर्छ, एच प्लस यहाँ डिराइभ गर्छ, डबल बोन्ड अटेन गर्छ र यहाँ के दिन्छ? केटोन दिन्छ। सो पिसिसीले मलाई अल्कोहलदेखि के दियो भन्नु त मलाई? बिके सिंह, के दियो? खै बोलेको?
Ketone sir.
Ketone दियो, भेरी गुड। टर्सरी अल्कोहल छ, टर्सरी अल्कोहलले in the presence of nitric acid मैले के भन्छु, टर्सरी अल्कोहललाई मैले नाइट्रिक एसिड राख्दाखेरि एउटा कम्पाउन्ड दिन्छ, that is acid ketone. केटोनलाई फेरि म के गर्छु, सेकेन्ड डिग्री अल्कोहलमा यदि कन्भर्ट गर्न खोज्छु भने सेकेन्ड डिग्री अल्कोहलले पनि डिफ्रेन्ट रिएजेन्टमा सेम प्रडक्ट दिएको थियो केटोन। सेकेन्ड डिग्री अल्कोहलले पनि डिफ्रेन्ट रिएजेन्टमा सेम प्रडक्ट दिएको थियो। टर्सरी अल्कोहलले पनि मैले डिफ्रेन्ट प्रोजेक्टमा सेम डिफ्रेन्ट रिएजेन्टमा सेम प्रडक्ट दिएको थियो। भनेपछि रिएजेन्टले गर्दा प्रडक्ट सेम आइरहेछ, बट रिएजेन्ट के छ भन, सेम छ कि डिफ्रेन्ट? रिएजेन्ट सेम छ कि डिफ्रेन्ट छ भन? डिफ्रेन्ट छ। So what are the other reagents used for the oxidation reaction? Alkaline potassium permanganate, KMnO4OH minus, chromic acid, H2Cr2O7, PCC, pyridine chlorochromate. PCC ले के गरेको थियो? अल्कोहललाई डाइरेक्ट केटोनमा कन्भर्ट गर्न खोजेको थियो। अल्कोहललाई डाइरेक्ट केटोनमा कन्भर्ट गर्न खोजेको थियो। पाइरिडिन क्वाडमा तिमीहरूलाई मैले फेरि पढाउँछु यो कम्पाउन्ड्सहरू पिसिसी को बारेमा। By catalytic dehydrogenation of alcohol, by catalytic dehydrogenation, dehydrogenation भनेको के बुझ्छौ? दुईटा हाइड्रोजन मलाई निकाल्नुपर्छ यहाँबाट, मलाई दुईटा हाइड्रोजन के गर्नुपर्छ? निकाल्नुपर्छ यहाँबाट, एउटा हाइड्रोजन यहाँबाट, एउटा हाइड्रोजन यहाँबाट निकाल्नुपर्छ। In the presence of copper at the 300 degree Celsius मैले के गर्छु? क्लिभेज गराउँछु। फर्स्ट क्लिभेज भनेको कार्बन र हाइड्रोजनको हुन्छ, यहाँ हेर, फर्स्ट क्लिभेज कार्बन र हाइड्रोजनको, सेकेन्ड क्लिभेज भनेको अक्सिजन र हाइड्रोजनको, यहाँ हेर अक्सिजन र हाइड्रोजनको। अनि मलाई के दिन्छ प्रडक्ट? एल्डिहाइड दिन्छ है। जस्तै मैले डिहाइड्रोजनेसन गर्दाखेरि हाइड्रोजन निकालेको थिएँ in the presence of copper at the 300 degree Celsius. यो गर्दाखेरि मेरो के आएको थियो? एल्डिहाइड कि केटोन? केटोन आएको थियो है। कम्पाउन्ड डिफ्रेन्ट छ कि सेम छ सर? कम्पाउन्ड डिफ्रेन्ट छ नि त, यहाँ आर दुईटा छ, यहाँ एउटा मात्रै आर छ। यो प्राइमरी अल्कोहल भयो, यो सेकेन्डरी अल्कोहल भयो, सेकेन्डरी अल्कोहलले मलाई केटोन दिएको छ। ओपनर्स अक्सिडेसन सिम्पल कुरा, डबल बोन्डमा रियाक्सन गर्दैन, ओन्ली डबल बोन्ड फर्मेसन हुन्छ। साइक्लोहेक्स टू इनबाट साइक्लोहेक्स टू वन भएको छ, अल्कोहलले केटोन दिएको छ in the presence of open oxidation. यो बिपीको क्वेसन हो है, यो बिपीको सोधेको क्वेसन, खासै सीमै सोध्दैन होला। अक्सिडेसन अफ अल्किन्स है, अल्किन्सबाट के भनेको थियो? अल्किन्सबाट मलाई केटोन बनाएको थिएँ, अल्किन्सबाट मैले कार्बोनाइल ग्रुप बनाएको थिएँ, अल्किन्सबाट मैले के बनाएको थिएँ? एल्डिहाइड पनि बनाएको थिएँ। मलाई भन, एउटा सिम्पल कुरा भन्छु तिमीहरूलाई, यदि इक्जाममा सोधिदिन्छ what is the use of PCC, तिमीले के भन्छौ? पिसिसीले के गरेको थियो? अल्कोहलबाट के दिएको थियो भन मलाई? केटोन दिएको थियो। कुचेरोभ रियाक्सन है आउन बाँकी छ, let us try to solve है। फ्रम हाइड्रेसन अफ अल्किन्स, अल्किन्सले मलाई के दिएको थियो यहाँ भन? यो एल्डिहाइड हो है। कुचेरोभ रियाक्सनले मलाई दुवै एल्डिहाइड र केटोन दिन्छ। Am I right Diksha? कुचेरोभ रियाक्सनले मलाई दुवै एल्डिहाइड र केटोन दिइरहेछ। Am I right Prachi Gupta? Prachi Gupta, am I right कि रङ भन? कुचेरोभ रियाक्सनले दुवै मलाई एल्डिहाइड र केटोन दिइरहेछ, रङ हो कि राइट हो? राइट हो। दीक्षा केसी, बिके सिंह भन त मलाई, कुचेरोभ रियाक्सनले दुवै कुरा दिइरहेछ, एल्डिहाइड पनि दिइरहेछ रियाक्सन र केटोन पनि दिइरहेछ, राइट हो कि रङ हो भन?
राइट हो सर, राइट।
राइट हो है। ल अझै हामी कन्टिन्यू गरौँ। On tautomerism of the alkynes we derive aldehyde, right कि wrong? On tautomerism of the alkynes we derive aldehyde, right हो कि रङ हो भन? On tautomerism of alkynes we derive both aldehyde and ketone, and the name of the reaction is called which reaction भन त?
Right हो sir.
The name of the reaction is called which reaction बोल न, कुन रियाक्सन थियो अरे यो? दीक्षा कुन रियाक्सन थियो भन त सानो? कुचेरोभ रियाक्सन थियो। र कुचेरोभ रियाक्सनले दुवै टाउटोमेरिजम गराएर एल्डिहाइड पनि दिइरहेछ अनि केटोन पनि दिइरहेछ है। सो आजलाई हामी यति गर्छौँ। नेक्स्ट क्लास भनेको तिमीहरूको फिजिक्सको क्लास हो। मलाई भन्नु त, how was the lectures today? DK Singh, आजको लेक्चर कस्तो भयो एल्डिहाइड एन्ड केटोनको? How was the lectures guys?
एकदम बवाल सर।
है, पढाएको बुझिन्छ होइन? क्लियर छ नि पढाएको?
हजुर सर, सबै बुझिन्छ।
है, ल म आज इन्ट्रोडक्सन मात्रै थियो एल्डिहाइडमा, भोलिदेखि हाम्रो क्लास एकदम इफेक्टिभ हुनेवाला छ। रिएक्सन मेकानिजम पनि पढाउँछु, नोमेनक्लेचर पनि पढाउँछु यहाँबाट, र तिमीहरूलाई सबै naming, reaction A to Z with reaction mechanism पढाउँछु र हामी यो च्याप्टर सकेपछि क्वाड पनि गर्छौँ। सो नेक्स्ट क्लासमा हाम्रो सन्दीप राई सर आउँदै हुनुहुन्छ। आज फोटो इलेक्ट्रिक इफेक्ट हो, मजाले थ्योरी कभर गर, मजाले क्वेसन एन्सर डिस्कस गर है त। बिके सिंह, क्लियर छ कुरा है? सन्तोष कुँवर, के छ ब्रदर, हालखबर के छ तपाईँको? सन्तोष कुँवरज्यू, ठिक छ?
ठिक छ सर, राम्रो छ, राम्रो।
कस्तो गयो क्लास आज? प्राची गुप्ता बोल त सानो, how was the class today?
Sir, राम्रै थियो, बुझिन्छ।
बुझिन्छ होइन? अलिकति स्लो भएको होला आज, मैले जानी जानी स्लो गरेको थाहा छ तिमीहरूलाई।
Yes sir.
हिजो मलाई अस्ति भन्यो त दाइ तपाईँलाई अक्सिडेसन रिडक्सन धेरै फास्ट पढाउनु भयो, त्यसैले मैले आज लेक्चर धेरै स्लो गरिदिएँ कि आज एकदम स्लो पढाएँ, भोलि फेरि फास्ट नै हुन्छ एल्डिहाइड घटन। सो अलिकति प्रिपेयर पनि गरेर आउनु तिमीहरूलाई। भोलि हामी 5 देखि 6वटा क्वेसन गर्छौँ यो च्याप्टरबाट। भोलि लेक्चर नम्बर 2 मा केही पहिला क्वेसन डिस्कस गर्ने, पाँच क्वेसन डिस्कस गर्ने, अनि रियाक्सन मेकानिजम हामी सुरु गरिहाल्ने। न्युक्लियोफिलिक एडिसन रियाक्सन के हो हामी भोलि डिस्कस गर्छौँ है। सो I think तिमीहरूको सर आएको होला, let me know, म लिभ गर्न कोसिस गर्छु यहाँबाट, तिमीहरूले कन्टिन्यू गर है। दीक्षा, ठिक छ?